म यहाँहरूलाई ढैचाको बीउ उत्पादन गर्ने सरल तरिकाको बारेमा जानकारी दिन गइरहेको छु। धान खेतीभन्दा ढैचाको बीउ उत्पादन गर्दाखेरि अहिले यसको बजारमा धेरै माग छ र एक कट्ठामा हामीले राम्रोसँग गर्दाखेरि ढैचा 80 देखि 100 केजी उत्पादन गर्न सकिन्छ।
नमस्ते, म आज यहाँहरूलाई ढैचा खेती र ढैचाको बीउ उत्पादनको महत्त्वको बारेमा जानकारी दिन गइरहेको छु। र धेरैजसो किसान दाजुभाइ दिदीबहिनीले ढैचा चाहिँ वैशाखको अन्तिमतिर जेठतिर लगाउनुहुन्छ र ढैचाको के महत्त्व छ, ढैचाले के कस्तो चाहिँ फाइदा पुर्याउँछ माटोको उर्वरा शक्ति वृद्धिका लागि र हाम्रो खेती प्रणालीमा चाहिँ ढैचा कहाँनिर प्रयोग गर्ने भन्ने कुरा चाहिँ थोरै म यहाँहरूलाई चाहिँ आजको भिडियो रहनेछ। यहाँहरूले छोटो भिडियो छोटो भए पनि ध्यान दिनुहोला। ढैचा एक प्रकारको चाहिँ ग्रिन म्यान्युर अथवा हरियो मलको रूपमा लिइन्छ र ढैचालाई चाहिँ प्रायः जसो धान लगाउने खेतमा, वर्षे धान लगाउने खेतमा चाहिँ लगाउने चलन छ र पछिल्लो समयमा ढैचालाई धान खेती सिँचाइ नभएको ठाउँमा धान बर्खामा चाहिँ लगाइदिएर भदौतिर ढैचा मारेर ढैचालाई चाहिँ जोतेर त्यसपछि फेरि यहाँ चाहिँ तोरी लगाउने चलन छ। यसले चाहिँ समग्रमा माटोको उर्वरा शक्ति थप्ने काम चाहिँ गर्छ र माटोमा प्राङ्गारिक पदार्थ चाहिँ 20-25% दरले चाहिँ वृद्धि गर्छ। यदि हामीले ढैचा लगाउने हो भने यसले चाहिँ एउटा माथिको हरियो भाग अथवा डाँठहरू कुहिएर चाहिँ हरियो मलको रूपमा अथवा चाहिँ प्राङ्गारिक पदार्थ थप्छ भने ढैचाको जरामा पाइने चाहिँ नोडुल्स अथवा चाहिँ गिर्खाहरूले नाइट्रोजन फिक्सेसन गर्ने गर्छ, जसले गर्दा फेरि वायुमण्डलमा रहेको 78% नाइट्रोजन त्यहाँ रहने राइजोबियम ब्याक्टेरियाले जरामा चाहिँ विकास गरेर ढैचा जोत्दाखेरि त्यसको जरा पनि माटोमा पर्ने भएको हुनाले यसले युरियाको काम पनि गर्ने भएको हुनाले नाइट्रोजनयुक्त मलको काम पनि गर्छ। त्यसरी चाहिँ ढैचा लगाउनाले थुप्रै फाइदाहरू छ। माटोको भौतिक गुण, माटोको चाहिँ रासायनिक गुण, माटाको जैविक गुण चाहिँ वृद्धि गर्नमा चाहिँ सहयोग गर्छ। हामीले माटो पृथ्वीको माथिल्लो सतहको माटो जहाँ चाहिँ जोतखन गरिन्छ, चलन चल्तीको माटोलाई बुझ्ने गरिन्छ। तर माटो त्यति मात्रै नभएर माटोमा थुप्रै जीवहरू चाहिँ जीवहरू रहेको हुन्छ, सूक्ष्म जीवहरू रहेको हुन्छ। तिनीहरूको लागि खाना भनेको चाहिँ यस्तै प्राङ्गारिक चिजहरूबाट हुन्छ। आज म ढैचा के हो र ढैचा कसरी हामीले चाहिँ खेती गर्नुपर्छ र ढैचाको बीउ उत्पादन गऱ्यो भने बजार राम्रो रहेको छ, त्यस कारणले चाहिँ यो सम्बन्धी पनि छोटो जानकारी दिन गइरहेको छु र यो भिडियोलाई यहाँहरूले चाहिँ अन्त्यसम्म हेरिदिनु होला। भिडियो मन परेमा चाहिँ यसलाई सेयर गरिदिनु होला र हामी ढैचाको बीउ कसरी उत्पादन गर्ने भन्ने विषयमा आज चाहिँ मुख्यतः हामी केन्द्रित हुनेछौँ र यहाँहरूले चाहिँ यो भिडियोलाई चाहिँ पज नगरिकन हेरिदिनु होला। एकदम महत्त्वपूर्ण विषयवस्तु छ। यसको लागत एकदमै न्यून छ तर चाहिँ मुनाफा। ढैचा एउटा चाहिँ कोसे बाली अन्तर्गत पर्ने यो एउटा हरियो मलको रूपमा प्रयोग गरिने कोसे बाली हो। यसलाई चाहिँ ग्रिन म्यान्युर पनि भनेर भनिन्छ। यसलाई चाहिँ सिस्बेनिया रोस्टाटा, सिस्बेनिया आकुलेन्टा भनेर चाहिँ यसका प्रजातिहरू रहेका छन्। यो चाहिँ एउटा कोसे समूहको हरियो मलको रूपमा चाहिँ विकास गरिएको प्रजाति हो र ढैचालाई हामीले प्रायःजसो धान खेतमा प्रयोग गर्ने गर्छौँ र ढैचाले चाहिँ माटो सुधार गर्ने काम गर्छ। अब कुरो रह्यो ढैचाको माग धेरै छ, दिन प्रतिदिन ढैचाको माग बढिरहेको छ। त्यस्तो अवस्थामा हामीले ढैचाको बीउ उत्पादन गर्ने तरिका के छन् त? किसान दाजुभाइ दिदीबहिनीहरूलाई यो धानको वृद्धिमा चाहिँ ढैचाको ठुलो महत्त्व छ। अब हामीले कुरो आउँछ ढैचाको बीउ खोजेर पनि सिजनमा नपाइने अवस्था छ। त्यस कारणले म किसान दाजुभाइ दिदीबहिनीहरूलाई ढैचालाई कसरी चाहिँ हामीले बीउ उत्पादनमा जोड्ने, ढैचा प्रति कट्ठा कति बीउ चाहिन्छ बीउ उत्पादनको लागि र साथसाथै ढैचा कहिले लगाउने र यसको बीउ उत्पादन कहिले हुन्छ र ढैचा लगाउँदाका फाइदाहरू के के छन् र त्यसपछि ढैचाको बीउ कहाँ बेच्ने, यी विविध सवालहरूमा चाहिँ रहेर म आज सानो भिडियो बनाउन गइरहेको छु र ढैचा कस्तो कस्तो माटोमा चाहिँ खेती गर्न सकिन्छ भन्ने विषयमा पनि यहाँहरूलाई छोटो भिडियो मार्फत जानकारी दिन गइरहेको छु र यहाँहरूले चाहिँ भिडियोलाई अन्त्यसम्म पज नगरिकन हेरिदिनु होला। यहाँनिर चाहिँ हामीले ब्याकग्राउन्डमा देखाउन गइरहेका छौँ यो ढैचा। यो ढैचा आज छरेको चाहिँ 2 हप्ता जति भएको छ। यो ढैचाको अब यो जराहरूमा नोडुलहरू आउन थालेको छ। हेर्नुहोस्, सानो सानो गिर्खाहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यो जब कम्बर कम्बर हुन्छ त्यसपछि हामीले जोत्नुपर्ने हुन्छ। किसान दाजुभाइ दिदीबहिनीहरूलाई ढैचाको बीउ उत्पादन गर्नका लागि कुनै छुट्टै मूल बीउ आवश्यक पर्दैन। यो हरियो मल भएको हुनाले यसलाई चाहिँ सिस्बेनिया रोस्टाटा, सिस्बेनिया अकुलेटा जुन प्रजातिको भए पनि हुन्छ, यहाँहरूले चाहिँ लिन सक्नुहुनेछ। यसरी हामीले हरियो मललाई धान लगाउनुभन्दा करिब करिब 35-40 दिन अगाडि चाहिँ जमिनमा छरेर यसलाई चाहिँ पछि ठुलो भइसकेपछि, कम्मर कम्मर भइसकेपछि यसलाई जोतिन्छ र जोत्दाखेरि यो कुहिएर यसको बायोमास कुहिएर चाहिँ मल हुन्छ एउटा भने अर्को चाहिँ यसको बिउको धेरै माग छ। त्यस कारणले म चाहिँ यो दुवै कुराहरू चाहिँ यहाँहरूलाई आज भिडियो मार्फत जानकारी दिन चाहन्छु। अब हेर्नुहोस्, यो यस्तो सानो धैँचाले पनि यति धेरै नाइट्रोजन फिक्सेसन गर्ने गिर्खाहरू, नोडलहरू छ। यसमा चाहिँ राइजोबियम ब्याक्टेरिया चाहिँ रहन्छ। यो ब्याक्टेरियाले वायुमण्डलमा भएको फ्री नाइट्रोजनलाई चाहिँ स्थिरीकरण गर्छ र यहाँ चाहिँ जम्मा गर्छ। र जुन चिज हामीले पछि माटोमा जोतिदिँदाखेरि यसको जराहरूमा जुन जराहरूमा गिर्खा छ त्यो पनि माटोमै रहन्छ र भने यो माथिको बायोमास अथवा माथिको भाग चाहिँ कुहिएर हरियो मलको रूपमा यसले प्राङ्गारिक पदार्थ, माटोमा रहने प्राङ्गारिक पदार्थ थप्छ। माटो हाम्रो चाहिँ को कम्पोजिसनको कुरा गर्नुहुन्छ भने माटोमा चाहिँ 5% प्राङ्गारिक पदार्थ, त्यसपछि आएर चाहिँ 45% खनिज, 5% चाहिँ त्यसै गरी चाहिँ 25% हावा, 25% पानी गरेर चाहिँ माटो को संरचना बनेको हुन्छ। त्यस कारणले चाहिँ यो 5% प्राङ्गारिक पदार्थ जबसम्म हामीले सडे गलेका चिजहरू चाहिँ माटोमा उपलब्ध गराउँदैनौँ तबसम्म चाहिँ माटो ले प्राप्त गर्न सक्दैन। त्यस कारणले हाम्रो माटोमा अहिले परीक्षण गर्दाखेरि हरेकको माटोमा चाहिँ प्राङ्गारिक पदार्थ 3% भन्दा तल रहेको हामीले पाएका छौँ र यो जति तल झर्छ हामीले लगाएको बालीहरू चाहिँ राम्रो हुँदैन, माटो कडा हुँदै जान्छ। त्यस कारणले चाहिँ माटोलाई खुकुलो बनाउन अब पशु चौपायाहरू अहिले पाल्न छोडिसकेका छौँ। त्यस्तो अवस्थामा यो हरियो मल ढैँचा, मुङ मास जस्ता बालीहरू चाहिँ लगाएर हामीले हाम्रो माटोको जैविक गुणलाई चाहिँ सुधार गर्न सक्छौँ, माटोमा भएको चाहिँ भौतिक पदार्थलाई चाहिँ सुधार गर्न सक्छौँ। हामीले यसरी मकै मात्रै नलगाएर मकै र मास लगाउँदाखेरि यस मासमा पनि तपाईँको चाहिँ राइजोबियम ब्याक्टेरियाहरू पाउँछ, मुङमा पनि राइजोबियम ब्याक्टेरिया पाउँछ। कोसे बालीमा आधारित भएर हामीले खेती प्रणालीको अभ्यास गऱ्यौँ भने पक्कै पनि त्यसले वायुमण्डलीय नाइट्रोजनलाई स्थिरीकरण गर्छ र त्योबाट प्राप्त गर्छ। अब म थोरै कुराहरू चाहिँ यति कुरा भइसकेपछि यहाँलाई ढैँचाको बिउ उत्पादन कसरी गर्ने भन्ने कुराहरूमा छोटोमा जानकारी दिन गइरहेको छु। यो ढैँचाको बिउ उत्पादन गर्नका लागि यहाँहरूले जुन वैशाखको अन्तिमतिर अथवा जेठतिर रोपेको ढैँचा छ त्यो ढैँचालाई चाहिँ एउटा त हामीले खेतको मेर, आली, काल्ना, डिल, कुलोको छेउमा, बाटोको छेउमा, त्यसपछि आएर नहरको छेउमा, विभिन्न ठाउँमा चाहिँ हामीले उ गर्न सक्छौँ। तपाईँको चाहिँ हामीले चाहिँ रोपेर त्यसलाई चाहिँ रोपेर चाहिँ छोडिदिन सक्छौँ, जुन चाहिँ पछि तपाईँको असोजको अन्तिमतिर यो चाहिँ बिउ तयार हुन्छ, कोसा तयार हुन्छ र हामीले चाहिँ त्यसलाई बिउको रूपमा लिन सक्छौँ। एउटा परम्परागत तरिका। अर्को तरिका भनेको तपाईँहरूले चाहिँ जेठको महिनामा ढैँचा अलिकति छरेर त्यसको बेर्ना तयार गर्ने, गरिसकेपछि तपाईँहरूको जुन अलिकति मकै लगाउने डिया टाइपको जमिन छ त्यस्तोमा चाहिँ जोतखन गरेर रुखो जमिनलाई पनि हामीले एकचोटि जोतेर यसमा चाहिँ डिएपी र पोटास, डिएपी करिब करिब तपाईँको एक कट्ठामा 3 केजी, पोटास चाहिँ 2 केजी र युरिया 2 केजी गरेर चाहिँ तपाईँले माटोमा मिलित हुने गरी चाहिँ मिलाउने। त्यसपछि तपाईँहरूले यो लगाउँदाखेरि यसको बेर्ना जुन यत्रो भयो दुई हप्ताको बेर्नालाई, 2-3 हप्ताको बेर्नालाई तपाईँहरूले चाहिँ पानी आएको बेलामा, पानी परेको बेलामा तपाईँको चाहिँ 75 सेन्टिमिटर लाइनदेखि लाइन, बोटदेखि बोटको दूरी 50 सेन्टिमिटरको दरले तपाईँहरूले यसलाई यसरी रोपिदिन सक्नुहुन्छ है। यसरी रोप्नुभयो भने के हुन्छ त भन्दाखेरि पानी पर्छ र त्यसपछि यो जागिहाल्छ र बढी पानी भए पनि यसले सहन सक्छ, 8-10 दिन पानी टिक्दा पनि सहन सक्छ। त्यसपछि तपाईँहरूले यसमा भएको झारहरूलाई नियन्त्रण गर्नुपर्ने हुन्छ, झारहरू घाँसहरू काटिदिनु पर्ने हुन्छ। र त्यसपछि आएर चाहिँ तपाईँको जब ढैँचा मानिसको हाइट बराबर हुन्छ त्यसपछि यसले फुल फुल्ने भागहरू भदौतिर फुल फुल्न थाल्छ र कोसा लाग्न थाल्छ। त्यसपछि यसमा चाहिँ बीज फर्मेसन हुन्छ। एक कट्ठामा हामीले करिब करिब राम्रोसँग चाहिँ लगायौँ भने 1 क्विन्टलको हाराहारीमा ढैँचा उत्पादन गर्न सकिन्छ।
र अहिले राम्रो बोटमा एउटै बोटमा पनि 2 केजीसम्म हामीले धैँचा तयार गरेका छौँ। र धैँचा तयार गरिरहँदा धैँचाको तल जरामा पनि नाइट्रोजन फिक्सेसन हुन्छ भने माथि फलहरू चाहिँ तयार हुन्छ र साथसाथै धैँचाको काठहरू अथवा धैँचाको दाउराहरू चाहिँ प्रयोग गर्न सकिन्छ। विभिन्न प्रयोजन दाउराको लागि प्रयोग गर्न सकिन्छ। त्यसको जरा भागहरू, डाँठहरूलाई, त्यसपछि आएर चाहिँ यसको माथिल्लो भागहरूलाई थाक्राहरूको रूपमा प्रयोग गर्न सकिन्छ, बार बन्देजको रूपमा प्रयोग गर्न सकिन्छ, विभिन्न खालको चाहिँ लहरे बालीहरूमा चाहिँ प्रयोग गर्न सकिन्छ। त्यस कारणले यसको चाहिँ थुप्रै महत्त्व छ भने यसले वायुमण्डलीय नाइट्रोजनलाई पनि फिक्सेसन गर्छ भने हामीले अहिले बजारमा चाहिँ करिब 150 देखि 200 रुपियाँ केजी धैँचाको माग रहेको छ। त्यस कारणले चाहिँ प्रत्येक वर्ष चाहिँ हाम्रो धैँचाको सिजनमा करिब करिब 400-500 क्विन्टलको माग चाहिँ हाम्रो मसँग आउने गर्छ। त्यस कारणले यहाँले पनि धैँचाको बिउ उत्पादन गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरूले चाहिँ धैँचा लगाएर धैँचाको खेती गरेर तपाईँहरूले चाहिँ धैँचाको बिउ उत्पादन गरेर चाहिँ यहाँहरूले राम्रो आम्दानी गर्न सक्नुहुन्छ साथीहरू। र यसरी चाहिँ अब तपाईँहरूले जब धैँचा फुल्छ, फुलिसकेपछि कोसा लाग्न थाल्छ, त्यति बेला अलिअलि तपाईँको चाहिँ त्यहाँ चाहिँ काउबग लगायत चाहिँ झुसिली किरा जसले चाहिँ यो पड बोररहरूले सताउन सक्छ, त्यस्तो अवस्थामा तपाईँले हेरेर त्यसमा चाहिँ किरा नियन्त्रण गर्नुपर्ने हुन्छ। एकचोटि फुल फुलिसकेपछि, कोसा लागिसकेपछि, किराको अवस्था देखिसकेपछि त्यसलाई चाहिँ किरा नियन्त्रण गर्नुपर्ने हुन्छ। यसरी बाँझो रहने जमिनमा कम लागतमा, यसको लागत चाहिँ एक कट्ठामा करिब आधा किलो बिउ, त्यसै गरी चाहिँ आधा किलो बिउको 100 रुपियाँ, तपाईँको जोताइको लागि चाहिँ 500 रुपियाँ 600 रुपियाँ भयो। तपाईँको मल 3 केजी डिएपी, 2 केजी पोटास, 1 केजी गर्दाखेरि चाहिँ त्यसको चाहिँ मूल्य गर्दा 200-250 गर्दा 1000 रुपियाँ तपाईँले लगानी गर्नुभयो भने योबाट करिब करिब एक कट्ठाबाट चाहिँ तपाईँको 80 देखि 100 केजी धैँचा निकाल्न सकिन्छ। करिब करिब 15-20 हजारको चाहिँ धैँचा निकाल्न सकिन्छ। त्यस कारणले यो एउटा राम्रो बिजनेस भएको हुनाले यहाँहरूले पनि धैँचा खेतीमा आधारित भएर चाहिँ धैँचा लगाउनु होला। धान उत्पादन हुँदैन, तपाईँको रासायनिक मल छैन भने धैँचा चाहिँ सहजै उत्पादन गर्न सकिन्छ। जहाँ सिँचाइको उपलब्धता छैन त्यस्तो ठाउँमा धैँचा उत्पादन गर्न सकिन्छ। अहिले धैँचाको माग सर्वत्र रहेको छ। त्यस कारणले हामीले यस्ता बाली वस्तुहरूलाई यहाँहरूले चाहिँ आत्मसात गरेर बुझेर अब धैँचाको नर्सरी राख्ने बेला भएको छ अथवा धैँचा छर्ने बेला भएको छ। त्यस कारणले मैले चाहिँ यो एउटा उपयोगी भिडियो बनाएको छु। तपाईँसँग जनशक्ति छैन, तपाईँसँग रोप्ने मेन पावर छैन, तपाईँसँग समय छैन भने त तपाईँले 2-4 बिघामा धैँचा लगाएर तपाईँले वर्षमा 4-5 लाख रुपियाँ आम्दानी गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ जानकारी गर्दै अहिले म फेरि बिदा हुन चाहन्छु। फेरि यहाँहरूलाई यस्तै रमाइला ज्ञानवर्धक कुराहरू चाहिँ लिएर उपस्थित हुनेछु।